नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री देउवाको भनाई। निजामती सेवामा अनियमितता हुन नदिन सम्बन्धित निकायको ध्यानाकर्षण। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सांसद पद त्यागेको घोषणा। आउँदो चुनावपछि बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने तर्क। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निवासमा संघीय अनुसन्धान ब्युरोले छापा मार्यो। राष्ट्रपति बाइडेनलाई देशकै शत्रुको संज्ञा। र नेपाल भलिबल सङ्घको अध्यक्षमा जितेन्द्र बहादुर चन्दको उम्मेदवारी घोषणा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै त्यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। उहाँले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताको साथ काम गर्न आवश्यक रहेको औँल्याउनु भएको छ। उहाँले सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेष हुन नहुने भन्दै कार्यालयको कार्य सम्पादनमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर प्रचलित कानुनको पूर्ण पालना गर्दै आफ्नो भूमिका निभाउन पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव लगतै आफू सडक सङ्घर्षमा जाने घोषणा गर्नुभएको छ। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै देशलाई रूपान्तरण गर्न आफू चुनावपछि लगतै सडक सङ्घर्षमा जाने उहाँको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै प्रचण्डले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकोले आफू सबैभन्दा बढी छटपटीमा परेको र त्यसको निकासको लागि चुनाव लगतै आफू र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले पार्टीभित्र तय गरेको प्रचण्डको भनाइ छ। प्रचण्डले समाजवादको यात्रालाई सुनिश्चित गर्नको लागि आफूले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता गरेको तर त्यो टिक्न नसकेको पनि स्मरण गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले सांसद पद त्यागेको घोषणा गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद लिङ्गदेनले प्रतिनिधि सभाको यस कार्यकालमा सांसदको रूपमा संसदमा उपस्थित नहुने घोषणा गर्नुभएको हो। उहाँले आफूले पाउने तलब, भत्ता तथा सुविधाको समेत रोका गर्न संसद सचिवालयलाई आग्रह गर्नुभएको छ। उहाँले संसदको आयु मक्सिर 4 गतेको चुनावपछि पनि कायम राख्ने गरी प्रक्रिया अघि बढेपछि त्यसप्रति असन्तुष्ट हुँदै सांसद पद त्याग गर्ने निर्णय लिएको जानकारी दिनुभएको छ। लिङ्गदेनले आउँदो चुनावपछि एक्लो सांसदको रूपमा मात्र नभई बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने र संसदबाट गलत निर्णय गर्न नदिने सङ्कल्पका साथ नागरिकमा जाने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सुशासन दिन नसके नेपाल पनि श्रीलङ्का सरह हुने दावी गर्नुभएको छ। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले यस्तो बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र कसरी अघि बढाउने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा स्थायी सरकारको विशेष भूमिका रहने उल्लेख गर्नुभएको छ।
कन्टिन्युटी छ, तर अब मैले जहाँसम्म सुनेको छु, अब हाम्रो मन्त्रीजीले यसलाई छिटो पास गरेर संसदमा पेश गर्नुहुन्छ भन्ने मलाई लागेको छ। हामीले सङ्घीयतालाई स्वीकारेका छौँ, समावेशितालाई स्वीकारेका छौँ, हामीले विविधतालाई स्वीकारेका छौँ। त्योसित मेल खाने गरेर हाम्रा सबै गतिविधिहरू, हाम्रा चाहिँ सङ्गठनहरू, हाम्रा संस्थाहरू सञ्चालित हुनुपर्छ। अब कर्मचारीहरूको अधिकार तहगत
उहाँले संविधानलाई कार्यान्वयनमा ल्याउनुको विकल्प नरहेको पनि प्रश्न पार्नु भएको छ। नेता पौडेलले निजामती सेवा ऐन चाँडै संसदमा पेश हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले संघीयतालाई स्वीकारेपछि संघीयतासँग मेल खाने गरेर सङ्गठन र संस्थाहरू सञ्चालित हुनुपर्ने बताउनु भएको छ।
देशमा सुशासनको छ। यो मुलुक रहने नरहने, यो मुलुकको अर्थतन्त्र कसरी धानिएर अगाडि बढ्ने धेरै सवालहरूमा आज हामीले यो चाहिँ जो ब्युरोक्रेसी छ देशको, यो थायी सरकारको ठुलो जिम्मेवारी हुन्छ र आज हामीले मुलुकलाई सुशासन दिन सकेनौँ भने।
उहाँले कर्मचारीको अधिकार तहगत सुरक्षालाई ध्यानमा राखेर सरकारले चाँडै नै ऐनलाई संसदमा पेश गर्नुपर्ने बताउनु भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग सिफारिस समितिले बयानको लागि बनाएको विधि परिमार्जन गरेको छ। आइतबार समितिले बयान लिने क्रममा नै प्रतिप्रश्न गर्दा समय लामो हुन भएकोले सुरुमा बयान लिने र अन्तिममा एकैपटक आधिकारिकतामा आधारित प्रतिप्रश्न गर्ने विधि बनाएको हो। समितिले प्रधान न्यायाधीश जबरासँग तेस्रो दिनको बयान लिएको छ। आइतबारको बैठकमा एक घण्टामा 5वटा प्रश्नको बयान दिएर बैठक भदौ 25 गतेलाई बोलाइएको नेपाली काङ्ग्रेसका सांसद एवं महाभियोग सिफारिस समितिका सदस्य मिन विश्वकर्माले बताउनु भएको छ।
मार्जन गऱ्यौँ र पहिले सरासर प्रश्न सोध्ने र अन्तिममा उहाँको रेकर्डमा उहाँले हस्ताक्षर गरेको कपी पछि मात्रै आधिकारिकतामा आधारित हामीले प्रतिप्रश्न गर्ने भनेर हामीले विधि परिवर्तन गऱ्यौँ, जसका कारणले आज एकै घन्टामा, जम्मा एक घन्टा मात्रै भयो बैठक भयो। एक घन्टाको बैठकमा हामीले 5वटा प्रश्न, अस्ति 6वटा थियो, आज 11सम्म पुग्यौँ। र आज छोटो बैठक बस्नुपर्नेको कारण चाहिँ संसद 2 बजे हुने, त्योभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक हुने हुँदा 1 बजे अर्को बैठक सुरु हुने भएपछि हामी अधिकांश सदस्यहरू कार्यव्यवस्था परामर्शमा पनि जानुपर्ने भएको हुनाले आज बैठक छिटो सक्नु परेको कारण हो। र अर्को बैठक हामी
सांसद विश्वकर्माले बयानमा प्रधान न्यायाधीश जबराले न्यायको लागि विवेकको ठाउँ दिएको उल्लेख गर्दै पारिवारिक अवस्थालाई हेरेर रञ्जन कोइरालाको सजाय कटौती गरेको बताउनु भएको जानकारी दिनुभयो। औपचारिक भ्रमणको क्रममा भारतीय स्थल सेनाका अध्यक्ष मनोज पाण्डे नेपाल आइपुग्नु भएको छ। नेपाली सेनाको निमन्त्रणामा पाण्डे अपराह्न नेपाल आइपुग्नु भएको हो। पाण्डेलाई नेपाली सेनाको मानार्थ प्रधान सेनापति उपाधि दिन नेपाल बोलाइएको हो। नेपाल र भारतका सेना प्रमुखलाई एक अर्काले मानार्थ प्रधान सेनापतिको उपाधि दिने चलन रहेको छ। पाण्डेलाई सोमबार नेपाली सेनाले सैनिक जङ्गी अड्डामा गार्ड अफ अनर दिँदैछ। त्यसबीचमा प्रधान सेनापति प्रभुराम शर्मा र पाण्डेबीच भेटवार्ता हुनेछ। अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा पाण्डेलाई नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको अवार्ड प्रदान गर्दै हुनुहुन्छ। मङ्गलबार पाण्डे मौसमले साथ दिए माउन्टेन लाइटमा निस्कनुहुनेछ। दिउँसो उहाँले शिवपुरीमा रहेको आर्मी स्टाफ कलेजको भ्रमण गर्ने तालिका छ। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि उहाँको भेटवार्ताको योजना छ। साँझ पशुपतिनाथको दर्शनमा जाने कार्यक्रम छ। बुधबार बिहान मुक्तिनाथ दर्शनमा निस्कने तालिका रहेको छ। उहाँ पोखरा स्थित नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टरमा पुग्नुहुनेछ। सेनाध्यक्ष पाण्डे भदौ 23 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। देशभर पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3450 जनाको नमुना परीक्षण गरिएको थियो। 1756 जनाको PCR, 694 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 142 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार 230 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 2528 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा कोरोनाको कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री देउवाको भनाई। निजामती सेवामा अनियमितता हुन नदिन सम्बन्धित निकायको ध्यानाकर्षण। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सांसद पद त्यागेको घोषणा। आउँदो चुनावपछि बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने तर्क। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निवासमा संघीय अनुसन्धान ब्युरोले छापा मार्यो। राष्ट्रपति बाइडेनलाई देशकै शत्रुको संज्ञा। र नेपाल भलिबल सङ्घको अध्यक्षमा जितेन्द्र बहादुर चन्दको उम्मेदवारी घोषणा।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनका महिला नेत्रीहरूले महिला उम्मेद्वारहरूलाई प्राथमिकता दिनुपर्ने माग गरेका छन्। महिला महासङ्घ, सङ्कल्प र स्वाम नेपालले आयोजना गरेको निर्वाचनमा महिलाको अर्थपूर्ण सहभागिता सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उनीहरूले महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट अनुमोदित हुने अवसर दिनुपर्ने बताएका छन्। एमाले महिला नेत्री शान्ति अधिकारीले चुनावी खर्चको डर देखाएर उम्मेद्वार बन्नै नदिने प्रविधि हटाउनुपर्ने माग गर्नुभयो। महिला नेत्री पवित्रा जोशीले योग्यता र क्षमताको आधारमा महिलालाई उम्मेद्वार बनाउनु पर्ने माग गर्नुभयो। सामाजिक अभियन्ता देविका कुँवरले महिला उम्मेद्वारहरूलाई दलहरूले पत्याउनै नसक्नु दुःखद भएको बताउनुभयो। महिला मतदाताको संख्या धेरै भएकोले महिलाहरूलाई उम्मेद्वार बनाउन दलहरूले हिक्मत गर्नुपर्ने बताउनुभयो। चितवनका राजनीतिक दलका अगुवाहरूले प्रत्यक्षतर्फ नै महिला उम्मेद्वार बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत उम्मेद्वार बनाउन प्रयासरत रहेको बताउनुभयो। माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीले महिला नेत्रीहरूले नेतृत्व गरेको स्थानीय तहमा सुशासन भएकोले महिलाहरूलाई नेतृत्वमा पुर्याउन पार्टी तयार रहेको बताउनु भएको छ। उहाँले 33% सिटमा अनिवार्य महिला उम्मेद्वार बनाइने बताउनुभयो। एमाले चितवनका उपाध्यक्ष कमलराज पाठकले महिला सहभागिता बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले गठबन्धनका कारण महिलाहरू नेतृत्व तहमा पुग्नबाट वञ्चित हुन परेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य पार्वती रावलले जन्म तथा कर्मथलोबाटै उम्मेद्वार दर्ता गर्न महिलाहरू अग्रसर बन्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै राप्रपाका सहमहामन्त्री रिना गुरुङले गठबन्धनकै कारण महिलाहरू नेतृत्वमा पुग्न बाधा परेको बताउनुभयो। उहाँले तडक भडक निर्वाचनले महिलाहरूलाई निराशा बनाएको बताउनु भएको छ। गठबन्धनकै कारण क्षमतावान महिलालाई समेत समानुपातिक सिटमा सीमित हुनु परेको बताउनुभयो। उहाँले यसपालि प्रत्यक्ष निर्वाचन प्रणालीबाटै आफू उम्मेद्वार बन्ने बताउनुभयो। उहाँ प्रदेश वा सङ्घीय सांसदको लागि उम्मेद्वार बन्ने भन्ने खुलाउनु भएन। उहाँ हाल बागमती प्रदेश सांसद हुनुहुन्छ। कालिका समाचारमा अब अर्थ समाचार। हप्ताको पहिलो दिन आइतबार आज शेयर बजार 6.5 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.68 अङ्कले बढेर 1977.30 बिन्दुमा पुगेको छ। आज बैंकिङ, व्यापार, विकास बैंक, जलविद्युत, फाइनान्स, माइक्रो फाइनान्स, बिमा र लगानी समूहको सेयर सामान्य बढेको छ। यस्तै 227वटा कम्पनीको 28,76,000 किता सेयर 1 अर्ब 7 करोड 16 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रेडी हाइड्रो पावर कम्पनीको 8 करोड 91 लाख रुपियाँको सेयर किनबेच भयो। आज रुरु हाइड्रोको सेयर 10% तथा हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति जो बाइडेनलाई देशकै शत्रुको संज्ञा दिनुभएको छ। आफ्नो निवासमा सङ्घीय अनुसन्धान ब्युरोले छापा मारेपछि पूर्व राष्ट्रपति ट्रम्पले बाइडेनको व्यक्तिगत आलोचना गर्नुभएको हो। ब्युरोले गत अगस्त 8मा छापा मारेपछि पहिलोपटक सार्वजनिक रूपमा देखा पर्नुभएका ट्रम्पले आफ्नो निवासमा गरिएको अनुसन्धानलाई न्यायको धोखाधडी भन्दै यसले कसैले कहिल्यै कसैलाई नदेखेको परिणाम ल्याउने चेतावनी दिनुभएको छ। पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकी स्वतन्त्रतामाथिको वास्तविक खतराको योभन्दा ज्वलन्त उदाहरणहरू हुन नसक्ने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल भलिबल सङ्घको अध्यक्षमा जितेन्द्र बहादुर चन्दले उम्मेदवारी घोषणा गर्नुभएको छ। भदौ 22 गते हुने सङ्घको निर्वाचनको लागि वर्तमान महासचिव चन्दले आइतबार उम्मेदवारी घोषणा गर्नुभएको हो। उहाँले भलिबल सङ्घको नेतृत्वको लागि निरोज मास्केसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। सङ्घकी वर्तमान उपाध्यक्ष निरोज मास्केले गत महिना नै अध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। Chand Central Asian Volleyball Association CVA का कोषाध्यक्ष तथा पूर्व भलिबल खेलाडी पनि हुनुहुन्छ। काठमाडौँको येल्लो प्यागोडा होटलमा कार्यक्रम आयोजना गर्दै चन्दले अध्यक्षमा दावेदारी दिँदा वर्तमान अध्यक्ष मनोरञ्जन रमण शर्मा, उपाध्यक्ष यामबहादुर गुरुङ लगायतको उपस्थिति थियो। त्यस्तै रोशन श्रेष्ठले महासचिवमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
खेलाडीहरूको चाहिँ एउटा आय आर्जनलाई चाहिँ बढाउन सक्ने र त्यसलाई चाहिँ सस्टेन गर्न सक्ने हिसाबले गर्दा हामी जान चाहेको हो। र मलाई लाग्छ अब यसमा चाहिँ धेरै साथीहरूले चाहिँ मलाई सुझाव दिए, सल्लाह दिए, उहाँहरूले मलाई भन्नुभयो तपाईँले चाहिँ नेपालको भलिबलको लिडरसिप लिनुपर्छ, तपाईँसँग अनुभव पनि छ, तपाईँ खेलाडी पनि हो, भलिबल बुझ्या मान्छे भएको हुनाले पनि तपाईँले लिडरसिप लिनुपर्छ भन्ने खालको सुझाव सल्लाह आएको हुनाले पनि मैले यो लिडरसिप के अरे आगामी यो नवौँ चुनाव सल्लाह सभामा चाहिँ अध्यक्षको पदको लागि दावेदार प्रस्तुत गरेको हुँ।
मास्के र चन्दले अध्यक्षमा उम्मेदवारी घोषणा गरे पनि प्यानल भने सार्वजनिक गर्नुभएको छैन।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यस यामाहा। नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री देउवाको भनाई। निजामती सेवामा अनियमितता हुन नदिन सम्बन्धित निकायको ध्यानाकर्षण। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सांसद पद त्यागेको घोषणा। आउँदो चुनावपछि बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने तर्क। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निवासमा सङ्घीय अनुसन्धान ब्युरोले छापा मार्यो। राष्ट्रपति बाइडेनलाई देशकै शत्रुको संज्ञा। र नेपाल भलिबल सङ्घको अध्यक्षमा जितेन्द्र बहादुर चन्दको उम्मेदवारी घोषणा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।